छेक्छ नि त्यसले धेरै।
अरे यो त छिर्ने जस्तो हल्लिन्छ त के भएको? होइन, गएको छैन।
मौसम चाहिँ के हो यो? यसलाई चैत भन्छ। यहाँ त अनि अहिले टेक्यो भने गोजीमा बोक्छ नि बाजेले।
तुइन्छ हौ, टोकेर टोकेर यस्तो बनाइदिएको छु।
खै देखा त, खोलेर देखा न कति जस्तो चिया चाहिँ। चियाै हो त यो।
इ
यो चाहिँ बाजेले ल्याइदिएको।
आज।
जालु दिएर होइन। हामी अहिले जताबाट पनि निस्किँदा निस्किहालिन्छ। यहाँ तल रहेछ घटना भएको चाहिँ। यहाँबाट राम्रो बस्ती देखिन्थ्यो तर अब खै आज देखिएन। यो चाहिँ हाम्रो गैरि गाउँ है। Hello, namaste, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. बिहानभरि पानी पर्यो, विशाल, अत्यन्तै विशाल, अचम्मको भयो योपालिको मौसम। विशाल पानी पर्यो। त्यही पानीको कारणले गर्दाखेरि बिहान भिडियो स्टार्ट गर्न पाइएन। अहिले लगभग 10 10:30 भइसकेको छ, 10 बजेको छ। अनि अहिले चाहिँ भिडियो स्टार्ट गरेको छु। अब चाहिँ केही क्षण म तपाईँहरूसँग घुलमिल हुनेछु। अब चाहिँ म भिडियो बनाउनेछु, निर्माण गर्नेछु। भिडियोलाई अन्तसम्म हेरिदिनु होला। अहिलेसम्म चाहिँ मैले फुलहरूलाई केयर गरेँ होइन। विशेष बोन्साईलाई मैले अलिकति चाहिँ अहिले ध्यान दिइरहेको छु। फुलहरूलाई बटार्ने कामहरू गर्दैछु क्या अहिले। त्यही भएर अहिले हात यहाँ दुखिरहेछ तार खेलाउँदा खेलाउँदा खेलाउँदा। अनि बोन्साई एक दुईवटा बनाएँ मैले, पछि कस्तो हुन्छ त्यो हेर्दै जानुपर्छ होइन। अझै यहाँ थुप्रो छ बनाउनु पर्ने चाहिँ। बिहानको यो मौसम, यो चाहिँ हिजो यहाँनिर दिपाले सारेको थिएछ, यहाँ राखेको रहेछ, ऊ माथि सार्नुपर्ने छ, त्यो उयोमा मैला लागेछ। अब चाहिँ म भिडियो बनाउँछु। आज चाहिँ विशेष हाम्रो यो यतापट्टि अलिकति खोर्सानी रोप्ने प्लान चाहिँ थियो, तर मौसम यस्तो भइदियो र मलहरू बोक्न पनि गाह्रो गाह्रो हुन्छ होला। तैपनि अहिले हेरौँ, यहाँनिर अलिकति खोर्सानी रोप्नु थियो यो खनेर होइन थोरै, अनि त्यो काम थियो बाँकी। अहिले गर्नुपर्ने चाहिँ त्यो अहिले हामी गरिसक्यौँ भने त्यो देखाउँछौँ, होइन भने अरू अरू काममा हामी व्यस्त हुनेछौँ। जे जे गर्छौँ त्यही त्यही तपाईँहरूलाई प्रपोज गर्नेछौँ। अहिले भने म भिडियो अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। अहिले भने भिडियो अगाडि बढाउँछु, हेर्दै गर्नु होला है त। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। मौसम बिग्रिएको छ, फेरि पनि अहिले अलिकति खुलेको जस्तो भएको थियो, फेरि पनि मौसम यस्तो भएको छ। चारैतिरबाट फगी सुरु भइसकेको छ, हामीले देख्दैछौँ नि त होइन, पर पर जङ्गलतिर पुरा फगी लागिरहेको छ। यता जाँदैछु, यहाँ तल्लो घर एकछिन जानुपर्ने थियो, म त्यहाँ पुगेर आउँछु है, त्यहाँ पुगेर आउँछु। अनि त्यस पछाडि खानाहरू पनि खानु छ। आमा, यहाँ माथि हाम्रो दाइकोमा चाहिँ घर निर्माण भइरहेछ, अझै पनि सकेको छैन। काँक्रा किट्यो नि मेरो, घाम र पानीले धेर कुट्यो क्या योपालि, त्यो भएर काँक्रा किट्यो। तर मैले यहाँ उयो चाहिँ रोपेको छु क्या, भनेको लोकल काँक्रा चाहिँ हालिदिएको छु, सायद त्यसले चाहिँ राम्रो गर्छ होला। यसको चाहिँ यो फेदमा अस्ति दिपाले रोपेको सिमीहरू त उम्रेछ। यसरी फेदतिर चाहिँ यो के के झऱ्यो भनेदेखि चाहिँ उसले रोपेको सिमीहरू त उम्रिँदो रहेछ क्या यहाँ। यो राम्रो प्रजातिको सिमी हो नि त यो धेरै महँगो सिमी, तर सबै खरायोले खाइदिएछ है, ठुटै बनाइदिएछ। ल दिपाले देख्यो भने चाहिँ रिसले मर्छ। यतातिर मैले यहाँ काँक्रा पनि रोपिदिएको थिएँ, काम दिँदैन यो। यति बेला रोपेको मुलाले हेर्दै अहिले नै फुले, कामै दिँदैन क्या यसले। यो अनसिजनको मुला यस्तो हुन्छ। बरु यहाँ गाजर राम्रै उम्रिँदो रहेछ है। यो चाहिँ गाजर हो, बहिनीले रोपिदिइराखेको गाजर माथिसम्म रोपेको रहेछ है। गाजर मटर त सबै लडेको रहेछ, खाने बेला भएको छैन। अनि यतातिर अस्ति रोपेको पछौटे मकै पनि जे होस् उम्रिँदो रहेछ। म त कुहिन्छ जस्तो लागेको थियो यसपालिको मौसमले गर्दा, तर उम्रिँदो रहेछ क्या। यति भएपछि त उम्रियो नि त, यो एउटा उम्रियो भनेपछि अब यो अरू पनि उम्रिँदैछ क्या। यो लाइनमा हेर्न सक्छौँ नि हामी। म चाहिँ लागेको थियो योपालि मटर उम्रिँदैन होला जस्तो लागेको थियो क्या, तर उम्रिने रहेछ। मैले यिनीहरूको 3G cutting गरिदिएको थिएँ यसपालि, यसको होइन यिनीहरूको मजाले आउँदैछ क्या, यस्तो मजाले आउँदैछ। मैले सबै कटिङ गरेको हो नि यो माथि माथिको यो कटिङ मेरो आफ्नो शैलीमा गरिदिएको, त्यसको चाहिँ गरिनँ है, यसको गरिदिएको। यो माथिको त्यो जुन काम नलाग्ने फल्ने हाँगा चाहिँ अनावश्यक आउँदो रहेछ त माथिबाट, मैले नफल्ने हाँगा चाहिँ अनावश्यक आउँदो रहेछ, अनि त्यो चाहिँ मैले काटिदिएको थिएँ क्या। 3G cutting अब सिकेको मात्रै हो मैले त होइन, अम्बकको पनि गरेको छु। यो चाहिँ हाम्रो जुनारको गरेको होइन, यो त कलिलै छ अहिले नै फल्ने कुरा होइन। अम्बकको पनि गरेको छु। अब यो हेरौँ कतिको फल्दो रहेछ, फलाइमा अलिकति वृद्धि हुन्छ 3G कटिङले भन्थ्यो, हो कि होइन अब त्यो चाहिँ समयले बताउँछ मैले गरेको कामहरू होइन।
पानीको त के हो अनि।
1 2 3 4 5 6 7 8 9वटा, यो कतिवटा हौ? 9वटा चल्ला, 9वटा चल्ला। यहाँनिर खै तुम्माले पलाएन भन्थ्यो, पलाउँदै रहेछ त अनि। ए झन्डै लड्यो चिन्डे हो, खतरा पलाउँदो रहेछ यार यो त, यस्तो मिठो हुन्छ, औषधि पनि हो यो चिन्डे चाहिँ। चिन्डेको बोट रहेछ। अनि यहाँ चाहिँ हाम्रो पातले सिस्नो पनि रहेछ यहीँ। सिस्नो चाहिँ मलाई चाहिँ छुनु पनि हुँदैन भनेको छ यार। सिस्नोको बोट यहाँ रहेछ। यहाँबाट यिनीहरूले कुलो लगेछ, पहिरो जान्छ होला हौ। बाँस पनि रोपेको रहेछ त, थाहै नपाई। ऐ मजाले फुल्दो रहेछ तुम्मा यो फुलले भुइँमै रोपेकोले। के फुल है यो?
त्यो माथि गोर्खेबाट ल्याएको तिन घरीमा।
लेकको फुल हो यो।
त्यो लेकको होइन, उतै कता कता ल्याएको।
यो पनि मजाको रहेछ यहीँ। खेताला छ आज?
ऊ चरण।
ए बाँस ढालेर धुलो काटेछ नि त, बाँस ढाल्दै रहेछ यहाँ। हाम्रो बङ्गुरहरूले चारो खाँदै रहेछ यहाँनिर, दुईवटा बङ्गुरहरूले। यहाँ एउटा छ, उतापट्टि एउटा। बङ्गुरहरूले चारो खाँदो रहेछ। तर यहाँ पर चाहिँ तुम्बाहरूले बाँस ढाल्नु हुँदो रहेछ, के को लागि हो? आइज। ल यहाँ अदुवा रोप्ने ठाउँ बनाउँदो रहेछ हाम्रो साथीहरूले।
25 केजी पुग्छ होला यो।
25 केजी ए बोका होइन, यो 40 किलोको हुन्छ नि हौ।
यो बोका
राम्रो रहेछ नि, म त मन पऱ्यो त बोका।
अहिले काट्दा पो
ए पूजामा सायद संसारी पूजा गर्यो तल, योपालि किन ढिलो गर्यो?
गरेको छैन, खोइ गर्नु चाहिँ गर्छ, गर्ने भन्दै
ए यहाँ तुम्बाले चाहिँ यहाँ घाँस सास्नु हुँदो रहेछ, मजाले खान्छ नि तुम्बा यो त नि।
खाँदैन त अनि बाख्राले बाँस त साह्रो
यो घाँस यति बेलाको त खानुपर्ने त हौ।
ऊ मात्रै हुन्छ कि
फेरि यो त तितो हुँदैन, तितो चाहिँ उ त्यो हो नि त हाम्रो।
हो। त्यस्तै
यसको त पत्ता अलिक मिठो हुन्छ जस्तो लाग्छ मलाई।
यो अलिकति चोया बाँस
यो चोया बाँस हो र?
चोया बाँस हो नि यो त। चोया छ कि नमास्नु भनेको त्यो दुई गज छ त्यो पर हो, त्यो सबै तार आउँछ र काटे काटे काटेकै छैन उ त्यो पर।
ए ए अँ त्यहाँ है। यसलाई चाहिँ तपाईँले नि अहिले यो उखाल्दाखेरि यदि गाना निस्क्यो भने त्यो उताबाट पहिरो जान्छ नि तुम्बा तपाईँहरूको, हो त्यहाँ लगेर गाडिदिइराख्नु न,
निक्ल्यो भने त
निस्किन्छ नि है शरण।
चोया बाँस पनि चाहिन्छ। ऊ त्यो पर दुई गज छ कि त्यो यता तारमा आउँछ र काटे काटे वल्लोपट्टि।
अँ ए हिजो चाहिँ यति फोरेको, हिजो त म त पर दाउरा काट्दैखेरि थाहा पनि पाइनँ त यहाँ खेताला लागेको त। बाँस त सबै कलिलो बाँस पनि ढालेछ है यसले जम्मै। अनि यता रोपेको रहेछ नि त उयो त इस्कुस चाहिँ।
त्यहाँ छ
अँ यता पनि फोर्ने होइन तुम्बा, अनि यता पनि
हजुर। खै यो दिन खोल्ने मान्छे खै अब के खोला
यो फोर्यो भनेदेखि त अन्त यो डिल लडायो भने त यो इस्कुस पनि पुरिने रहेछ हो कि? अँ यहाँ इस्कुस त रोपेको थिएछ त।
दारा त मजाले फलेको थियो, दारा झ्याउँछ कि लामा पनि फलेको थियो, दारा पनि
ए हो अँ यो चाहिँ फर्सी हो तुम्बा,
हो। यो चाहिँ मुस्किल फल्यो।
फर्सी उम्रिसकेछ।
उम्रे
अँ यहाँ पनि इस्कुसै रहेछ, फर्सी पनि। अँ फर्सी, तर फर्सीलाई त निकै मलिलो जग्गा पो चाहिन्छ त।
निकै मलिलो चाहिन्छ फर्सीलाई पनि। जति लाएर गयो उति दारा कोर्नु पाउनु पाउँछ।
अँ जगत चाहिँ आउँदैन?
हजुर जग्गा त आउँदैन अरे, यो पछि ठिक दिन्छु नि।
जगत हिजो चाहिँ आएको थियो।
हिजो त आएको थियो।
ए यहाँ थियो गाईको
खै त सिक्कल कहाँ राखिराख्यो त्यसले त चलाएर छैन सिक्कल।
के चाहिँ सिकल उपर हौ, मैले देखेको त्यो उहाँ छाना बनाएको छ उहाँ सानो।
ए होइन, त्यो त अर्कै हो।
ए हो त्यहाँ देखेर नि मैले।
ए
फेरि एकताल कराउ न। आयो त्यहाँ माथि हाम्रो बाख्रा कराएको हो त्यो त।
चर्काउँदैछ तारमा
अँ त्यो होइन, खोले नदिन्जेलसम्म कराउँछ तुम्बा।
हो।
अँ
कोही कोही त्यस्तो हुन्छ नि, खोल्दैन, हाम्रो पनि खोलेको
अँ हो आयो है यहाँ।
दिनैभरि त कराउँदैन पो त, दिनैभरि त कराउँदैन त, बिहान यति बेला
अँ होइन, तर त खोलिदिएपछि बन्द फेरि कराउँदैन।
कराउँदैन बानी हो।
बिस्तारै गरौँ है। यसले यो बाँस केमा प्रयोग गर्न आँट्यो?
ऊ मचान
यहाँ म पनि दिँदैछ
ए
तपाईँ यता आउनु त एकताल यसो
त्यो ठाउँमा दिनुपर्छ। यो
ए
तारमा उयो जान्छ नि
यतै पो ढल्ला जस्तो छ त त्यो त, यतै ढल्ला जस्तो छ।
यता यता ल्याउनु पर्छ, उता तारमा जान्छ नि।
र त तामा रहेछ के,
त्यो होइन, त्यो अर्को एउटा उतै गएको
हामीलाई भाग्नु लाएर त ठुटा मात्रै ढाले त अनि। म त त्यो अग्लो पो आउनु आँटेछ भनेको।
खुट्टाको चाहिँ बेउरा हुँदैन नि त, सुई झ्याप भयो हुन्छ नि त।
अँ
अनि भागेको र
एक छाक घाँस त पुग्यो हौ तुम्बा अघि।
अलिकति
मौसम चाहिँ के हो यो? यसलाई चैत भन्छ।
वास्तवमा जेठो हुन्छ
यो त जेठ होइन, कोदोको बेड राख्ने बेला जस्तो भयो यो त।
त्यस्तो छ।
है टेरिका
होइन नचढी फेदमा हान्यो कि
बिजुलीको तार जोगाउनु पऱ्यो नि त है।
त्यो मोरो जो गानो भने त
एकचोटि ढाल्दा हाम्रो त गएको थियो नि क्या त, तिमी नै थियौ नि।
हामीलाई त धोका
उहाँनिर आगो झऱ्यो झुरुरुरु झऱ्यो
कस्तो आगो बलेको है।
कहाँनिर अरे?
ऊ यहाँ
उहीँनिर तान्दा तान्दै त गइगयो।
अस्ति मैले पारिपट्टिको पनि माथि चढेर एउटा गेडी देख्थेँ, उ यहाँ तारमा ठक्कै आइरहेको थियो कि।
सबै मास्नु पर्ने यो बाँस। हेमसारले उति उति ढाल्नु भन्छ कि, मैले चाहिँ त्यो बाँस छेक्छ नढालौँ भनेको नि।
ए अँ छेकिरहेको छ, छेकिरहेको छ नि।
छेक्छ नि त्यसले धेरै।
अरू यो त छिर्ने जस्तो हल्लिन्छ त के भएको?
होइन गएको छैन, गएको छैन।
हेर्नु त। भुम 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 भुम।
यता म ढल्को चाहिँ हान्दिनँ।
अब मस्त ठाउँ पाएँ नि हौ मैले।
यसलाई पनि यसले पनि गर्छ, यसलाई दिनु।
बाँस मासिने भन्यो अब यो। यहाँ कहाँ पो च्याउ पलाउने ठाउँ?
बाँस
च्याउ पलाउँछ हौ यहाँ यहाँ
ऊ त्यहाँ हो, छुट्यो हौ।
ए यता पो हो।
यहाँ पलाउँछ। अन्त ऊ यहाँ ऊ
त्यो फोर्दा हेर्नै भित्र डल्लो थियो भने रोप्दा हुँदो रहेछ त नि
हो,
यो त फोर्दैन, यो त ढाल्दैन।
ऊ त्यहाँ भेटेको छैन मैले।
डल्लो भेट्यो खत्तम, उम्रिँदैन त्यहाँ त चारवटा पाँचवटा यत्रो यत्रो उम्रिन्थ्यो। ऊ यहाँ ऊ त्यहीँ
च्याउ। त्यो डल्लो चाहिँ लगेर रोप्दा हुन्थ्यो त।
होइन नि, जारोले धुलो त भइगयो।
हुन्छ, अलग्गै लगेर रोप्दा होइन।
ला खतम गरेछ नि।
त्यो अलिअलि एकपल्ट भत्क्यो भने पनि भित्र त थाका थाहा गोलो हुँदो रहेछ कि, धमिरा दामी हुन्छ।
हुन्छ धमिरा पनि भित्र?
अनि माउ हुँदो रहेछ, यस्तो यत्रो अम्ला जत्रो माउ हुन्छ कि, माउ हुँदो रहेछ।
अँ हो, माउ हुन्छ नि।
त्यसको रालबाट पो निस्किँदो रहेछ है। लु होइन,
राल होइन के हो के हो नि हौ।
लु भयो भयो है, भयो है।
खेल्नु है। ए एकै हातले खेल्दा भइहाल्छ।
एकछिन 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 नकाट्नु न, नकाट्नु, एकछिन लाग्छ है। लु अलिक उता जानु, लु हान्नु अब चाहिँ।
अँ ल तुम्बा भाग्यो,
आयो, यसो हो नि त।
तुम्बा भाग्यो, तुम्बा। तुम्बा पर पुगेको थिएछ।
अब यसको टर्न है।
आहो च्याउको धमिरा गोला खतम गरेछ नि हौ केटाहरूले।
कस्तो भन्नु पर्ने थियो नि मलाई।
होइन
पानी परिहाल्यो भनेदेखि चाहिँ यो चाहिँ बस्ने ठाउँ अरे साथीहरू। हेर्नुहोस् यहाँ यो के हो यस्तो, यो कतिजना आँट्नु यहाँ। अम्मामा ए यहाँ एकजना चाहिँ बस्नु सकिन्छ होला हौ। गोठ त मैले त तुम्बा बोका राम्रो छ, यो चाहिँ राम्रो छ नि, खाँदैछ घाँस। हेर्नु न यहाँ हेर, तेरो बाजेले घाँस ल्याइदिएको। ल ढल्यो अर्को पनि।
उयो जम्मा परेको चाहिँ तारमा
अँ तर होइन त्यो सानो सानो छ तुम्बा, हातले ठेल्दा आइहाल्छ। ठुल्ठुलो बाँस हो भने चाहिँ अब गाह्रो पर्छ कि, बाँस त खुल्लामा हो भने त ठेलिहालिन्छ नि। त्यस्तो टेन्सनै हुँदैन। आमामामामामा के साह्रो रातै भएर आयो। यता देखा त लु तेरो अनुहार। आमामामामा लु हेर्नुहोस् साथीहरू मेकअप हाम्रो नातिनीको। आँखामा चाहिँ के लगाएको त्यस्तो?
गाठो
त्यो सानोमा त्यस्तो लगाउनु हुँदैन नानी, पछि चाउरी परिस् भने के गर्छस्?
चौरी पऱ्यो नि।
देखा त यता हेरौँ, कालास देखा न यता। Let me see, यता फर्की त। क्या खतरा यार हाम्रो बहिनी चाहिँ हो। हजुर तुम्बा यहाँ च्याउ पलाउँछ है पछि, यहाँनिर यहाँ धमिरा गोला छ, यहाँ
त्यो त पलाउनु छोडेको
सधैँ पनि पलाउँथ्यो नि त यहाँ
थियो, त्यो पलाउँथ्यो।
च्याउ हौ बहिनी। यता आइज बहिनी, बाँस आउँछ त्यता, यता आइज नि यता। उफ पर ढल्नु आँटेको छ अर्को बाँस, ढल्यो ढल्यो अब हो।
लु भयो भयो, छोडिदिनु छोडिदिनु,
पछाडिबाट हाने एक किक।
ढलिसकेर मात्रै नि।
यो चाहिँ चिया ल्याइदिएको अरे नातिनीले। लु दे नि त बाजेले, जा। त्यो चिया हो,
बाबा सुन खानुहुन्छ।
लु जा त, दे त, दिइराख्नु। यहाँ त अनि अहिले टेक्यो भने गोजीमा बोक्छ नि बाजेले।
चुइन्छ हौ, टोकेर टोकेर यस्तो बनाइदिएको छु।
खै देखा त, खोलेर देखा न कति जस्तो चिया चाहिँ। चियै हो त यो।
इ
यो चाहिँ बाजेले ल्याइदिएको।
आज
जा लु दिएर आइज।
बाहिर
चिया ल्याइदिएको अरे नातिनीले बाजेलाई, कोकको बट्टामा त फेरि त्यो पनि,
आँटी मिठाईको बट्टा
ए मिठाईको बट्टामा। यता आइज बहिनी, त्यता अहिले टाउकोमा लाग्छ, आइज यता।
आयो।
अँ ऊ यहाँ न बाजेको बस्ने ठाउँ देखिस् कस्तो राम्रो छ। पानी आयो भने त तुम्बालाई त त्यहाँ भइहाल्ने रहेछ नि। अँ
अब चाहिँ नि त्यसलाई नढालौँ कि, ल अघि
बाबा आएर खायो त हाल्नु,
म उतैबाट दिनु।
दिएन अनि खान्छ, दिएन, म त गएको नि त।
तपाईँ दिनु है।
लु हिँड, लु हिँड।
ए लु म तानिदिन्छु, लु दिनु कि
हँ
बाजे बाजे
थेत्ते हौ, थेत्ते
थेटे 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 त्यो दिपक बाजे दिनु ल,
थेत्ते।
कसलाई
दिपक बाजेलाई।
यताबाट दिनु भ्याउँछ।
लु जा जा, अब चाहिँ दिँदा हुन्छ।
छोडिदिनु।
लु जा दिएर आइज, जा न ढल्यो।
हजुर ल एकछिन यहाँ काम गर्दैछु म।
यहाँ छ ल।
ल ल ल अलि पर राख न, पर अझै।
यहाँहरू हो, त्यो बाख्राको पाठाले खाइदियो भने बर्बाद भयो।
किन हो किन? त्यो खरखरे लागेको।
स्यालले लान्छ यस्तो दिनमा त।
अलुङ्बा ल्याउनु, अलुङ्बा।
तुम्बाले लानु भयो घाँस। यहाँ पनि छ तुम्बा एउटा। ए लड्नुहुन्छ है। कुखुरा खुल्लै छ र तुम्बा? ए चल्लाको म भनेको होला।
तल्लाको
कुखुरा स्यालले लगी त सक्यो अरे।
भित्र नि कलेजो मुटु
ए तुम्बा लाग्नु भयो अब।
म
मौसम त यस्तो छ, घरको मालिक रहेन रहेछ आज।
अब काट्नु
हामी जाँदैछौँ अब तुम्बा र म चाहिँ। अँ आइ है बाख्रा पनि। ए यता पछ्याउँदो रहेछ नि तपाईँलाई।
यसले त पछ्याउँछ र
कति मजाले पछ्याएको।
हो त बनायो यहाँ माथि
ए
त्यो डाँडा चाहिँ जाल भइहाल्छ।
कति राम्रो घाँस पाए यिनीहरूले। खोर त बनाएछ, धराप खालको बनाएछ, बाँसको भाटाले थाम्दैन। को कोले बनाएको यो?
तर
हेर त्यहाँबाट छिर्दैछ त्यो त।
त्यहाँ छिर्छ त्यो भएन भन्छ।
अँ
अब यसलाई त यस्तो नगरी बन्दैन होला।
अँ हो त। ए तिनवटा पो रहेछ त। त्यसले त दुधिलो भेटेन नि। यसलाई पनि दिउँ न दुधिलो है। ल
बाँच्छ
बाँसको पत्ता खाऊ अब,
अब अघिल्लो
अडिलो घाँस। हजुर ल म चाहिँ अघि एकैचोटि बारीबाट घर निस्केर अहिले फेरि यहाँ माथि जङ्गलमा आएको छु। सामान्य स्कुलमा मिटिङ थियो, त्यस पछाडि जाँदैछौँ हामी चारजना चाहिँ यहाँ तल एउटा दुःखद घटना भएछ, त्यता मलामी निस्किसकेर अनि म घरतिर लाग्छु। यहाँबाट जाँदैछु। जो जो आज हामी क्यामेरासँगै छौँ है। आज नयाँ ठाउँमा छ हामी। यो चाहिँ लामा गाउँ है, लामा गाउँ भन्छ। अब मौसम राम्रो भइदिएको थियो, यहाँको भ्यूहरू राम्रो आउने थियो र मौसमै राम्रो भएन। नयाँ ठाउँमा लिएको थिएँ कि आज मैले मेरो दर्शकहरूलाई। जाँदैछौँ हामी चाहिँ। मौसम चाहिँ के हो यो, जेठ हो कि के हो यस्तो यो?
त्यसले हेरेछ भिडियो।
हजुर
मौसमसँग कुरा गर।
यहाँबाट फुत्तै मुनि निस्किने ठाउँ छ नि।
यहाँबाट छ र
ए यहीँ तल पो रहेछ त।
तल रोडबाट छ त।
अँ होइन, हामी अहिले जताबाट पनि निस्किँदा निस्किहालिन्छ।
कहाँ तल?
यहाँ तल रहेछ घटना भएको चाहिँ। यहाँबाट राम्रो बस्ती देखिन्थ्यो तर अब खै आज देखिएन। यो चाहिँ हाम्रो गैरी गाउँ है। ठ्याक्कै यो गहिरोमा छ र गैरी गाउँ भनेको हो, हो नि त नि, गहिरोमै छ नि त यो।
यो चाहिँ अलिक गहिरो गहिरोमा छ।
ल हामी ठ्याक्कै गैरी गाउँ आइपुगेको छौँ। गैरी गाउँ कस्तो मजाको ठाउँ रहेछ यार यो त। मकै त कत्रो कत्रो भइसकेको छ यार।
ज्याकेट लगाऊ।
कता नानी मेरो ज्याकेट
म चाहिँ यहाँ तलतिर अघि बिहान यहाँ दाईहरूले काम गरेकोमा गएको थिएँ, त्यस पछाडि घर आए कुदेर आज हाम्रो एउटा सामान्य प्रेस मिट जस्तो थियो होइन, पत्र के अरे सम्मेलन भनौँ न, पत्रकार सम्मेलन सानो थियो यामासतिर एउटा विशेष कार्यक्रमको। अनि त्यतातिर गएको थिएँ, त्यो सँगसँगै अनि यहाँ पर एकजना हाम्रो विद्यार्थीको बाजे बित्नु भएको रहेछ, त्यताको मलामी पनि गएँ।
कति छिटो लगाउनु मलाई
अनि त्यहाँबाट चाहिँ यहाँ आएको क्या, के के भयो आजको भिडियो त गाजङ गुजुङ कता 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 भयो। अब हामी एकछिन म राजेनहरूसँग, राजेन अमृतहरू होइन नि, स्कुलबाट यसो ओह्रालो झर्दा ती त हो 2 मिनट।
कोसँग जानुभयो मलाई नि गाडीमा? ए
यहाँ किन करायो यिनीहरू?
हामीलाई देखेर होइन, टन्नै छ हेर्नुहोस् न।
होइन घाँस कम्ती भएछ,
अहिले त दुध खाएर गएको नि।
बाख्रा करायो नि त, दह्रो करायो बाख्रा। मैले के पो सोच्दै थिएँ, म आज के रोपौँ भनेर सोच्दै थिएँ है। ए यहाँ मकै हालौँ कि एक दुईवटा यसो छेस भनेर सोच्दै थिएँ क्या। उ यहाँ हुन्छ नि, फेरि घाँस त छ, किन कराउँछ हँ केटा हो?
हुँदैन, त्यस्तै घाँस बिहानै मलाई सधैँ हालिदिएको होइन तिमीहरूलाई
मैले यसलाई चाहिँ घाँस अलिक यता उता लगाइदेऊ न, अलिक खाने खाने खालको, उयो खाने खाने खालको छैन, अलिक यता उता लगाइदियो यसले खान्छ नि।
खाँदैन।
चारा
अहिले दुध खाएको त सुतिरहन्छ अब मान्छे
घाँस अलिक यता तानिदेऊ न, खाने खाने खालको क्या, त्यस्तो होइन। अम्लिसै चाहिँ खान्थ्यो होला बरु,
अहिले त बड्कोले खान नमानेको
पड्काउले मन पराउँदैन नि, मन पराउँदैन। मकै उहाँ च्यास च्यास एक दुईवटा रोपिदिउँ न, दुई खुरेले नखनी भन, यस्तो दिनमा त उम्रिहाल्छ नि। आज खै त हो खोर्सानी बानी बनाउनु पर्ने थियो, एकछिन बनाउनु पर्छ होला, खोर्सानी त रोप्नु पर्थ्यो अलिकति। ल मजाले के भएर पहेँलिएछ है यस्तो मलिलोमा पनि मलिलो, यसलाई बारिदिनु पर्ने थियो साँच्ची सिटाले। दुईवटा भन्दा बढी पलाएन त हौ।
पलाउँछ होला बिस्तारै।
ए त्यहाँ एउटा पलाउँदो रहेछ, खै यता चाहिँ पलाएन है, मैले वरिपरि रोपेको, झन् धेरै पो उम्रिन्छ होला भनेको त। ए अस्ति सिटा डढाउनु त यिनीहरू पो रहेछ, हाम्रो डर लागि नडर्ला सिटा हो र, त्यहाँ तल त डढ्दैछ त।
डर्दैन यस्तोमा
अनि यो उम्रेन हौ यो साइडकोहरू, यतातिर मैले रोपेको नि त, के भयो धेरै पुरियो कि के हो है?
त।
हेर न यहाँ छ, त्यसको अर्थ यहाँ कहाँ पनि हुनुपर्ने, खै छैन त। अनि यो पनि उम्रिँदैन त अनि, खै के भएको छ त?
यो के
ए जरा हान्दै रहेछ, जरा हान्दै रहेछ, होइन धेरै पुरेर चाहिँ नउम्रेको रहेछ र त, नरोपेकोमा चाहिँ धेरै उम्रिँदैन, आफै उम्रिँदो रहेछ है।
तपाईँले कति तालको कोट्याएरै बिगार्नु यतातिर चाहिँ हेर्नु फेरि के मजाले
यसले फल्यो कि फलेन?
दुई तिनवटा फलेको छ,
खै कता देखाउ त, एउटा फलेछ। यी
कस्तो नफलेको हौ यहाँ ए यहाँ पनि छ,
होइन अनि यो सबै यो के अरे उसले यो पनि यता यता जाँदै रहेछ, यता हालिहाल, यो नचाहिँदो ठाउँमा जाँदैछ हेर, झन्डै माथि गएछ। निगुर मुन्टा, निगुर मुन्टा होइन, यतै लगाइदेऊ न उतै, हो त्यसरी। ल छोडिदेऊ ल, जाउँ यहाँ मुन्टा पनि टिपेर लैजाउँ बेलुकालाई, पुरा पलाएछ मुन्टा टिपन मिठो लाग्छ क्या मुन्टा चाहिँ, यो मुन्टा खाने त हो।
हेर्नु न अहिले त यो खाँदैछ नि त नि,
ए होस् त्यसो भने भोलि मात्रै टिपौँ ल।
अलिक बढोस् न
ल अब हामी अन्य कामतिर लाग्छौँ। आजको भिडियो चाहिँ मिश्रित प्रकारको, कता कता के के भयो थाहा छैन होइन। ल यो किराले काट्नु थालेछ यी, लु हुर्किनु दिँदैन योपालि मकै, किराले खानु थालेछ।
पानी बेसी भएर होला नि,
अँ चैतमा पानी पऱ्यो भने किरा लाग्छ भन्थ्यो, हो रहेछ। बोलाउनु दिँदैन ल मकै अब।
चैतमा रोपेको पो किरा लाग्छ भन्छ,
अँ त्यो पनि भयो कि पानी परिदियो भने किरा लाग्छ क्या, त्यस्तो पो हुन्छ त।
फागुन कि वैशाखमा रोप्नु है, चैतमा रोप्यो भने किरा लाग्छ भन्छ।
अँ हो ल मकै किराले खानु थालेछ साथीहरू हाम्रो त, उम्रिनु नदिने रहेछ योपालि। फेरि त्यो पनि एकदम छिमले उम्रेको छ। अब यति बेला थप्यो भने पनि यो यति बेला उम्रेको र अब अहिले थपेको राम्रो हुँदैन, त्यो भएर अब यहाँ घर तरुल चाहिँ उम्रेको उम्रेन हेर्नुपर्छ। यहाँ पनि उम्रिन सुरु गर्यो होला अब त, यस्तो पानी परेपछि त अलिअलि अलिअलि उम्रिन थाल्छ नि। यहाँ उम्रेको त रहेन रहेछ हौ। मैले काठमाडौँबाट ल्याएको यो घर तरुल पनि यहीँ रोपेको छु, तर बाख्राको पाठाले कहाँ कहाँ पुऱ्याइदिएको छ, सबै बाख्राको पाठाले के के गरेको छ गरेको छ। ल अब चाहिँ भिडियोलाई बन्द गर्छु।
किनभने अरू धेरै कामहरू गर्नु छ। आज बिहान पनि पानीले गर्दा घाम के अरे काम गर्नु पाइएन। अनि एकछिन यहाँ तलतिर गएँ, त्यति बेला पनि काम भएन। अनि अहिले फेरि मिटिङले गर्दाखेरि काम भएन, आज कामै भएको छैन। अब एकछिन त्यहाँ खनखान गर्छु होला, त्यस पछाडि चाहिँ बेलुकाको एडिटिङतिर लागिन्छ। अहिले भने बिदा माग्न चाहन्छु हजुरहरू सम्पूर्णको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला। यस्तै छ मौसम, यस्तो छ, त्यो भएको कारणले गर्दा भिडियो निर्माण गर्नु पनि त्यत्रो धेरै जाँगर चलेको छैन। दिन राम्रो खुले पो मजा आउँछ होइन भिडियो बनाउनु पनि, त्यो भएर त्यस्तो राम्रो मजा आएन क्या आज भिडियो बनाउनु, साँच्चै मलाई आफैलाई पनि। ल आज चाहिँ यस्तै मिश्रित चटपटे हामीले प्रस्तुत गऱ्यौँ, मन पराइदिनु भयो भन्ने आशा लागेको छ। आगामी दिनहरूमा अझ राम्रो राम्रो कन्टेन्टहरू ल्याउने बाचा गर्न चाहन्छु र हजुरहरूले पनि त्यो आशावादी रहनु होला अनि हामीलाई साथ सहयोग सपोर्ट गर्न नछोड्नु होला। अहिले भने बिदा हुन चाहन्छु। शुभ दिन, शुभ रात, हवस् त, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।